दर्शकवृन्द, जानकी जीवन कुञ्ज पशुपतिले विभिन्न प्रकारको धार्मिक तथा आध्यात्मिक भावनाको सञ्चार गरिराखेको छ र यो प्रक्रिया जानकारी लागि यतिखेर हामी जानकी जीवन कुञ्ज पशुपतिमा आइपुगेका छौँ र भित्र आदरणीय गुरु अजित गौतमले कथा वाचन गरिराख्नु भएको छ र यो प्रक्रियाका लागि युथ नै भए पनि धार्मिक तथा सामाजिक क्षेत्रमा पछिल्लो समय सञ्चार क्षेत्रमा पनि एउटा गीत सङ्गीतको क्षेत्रमा पनि आफ्नो स्थान ओगट्न सफल व्यक्तित्व सुगमा गौतम हामीसँग अन्तर्संवादका लागि हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर सुगमाजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिकै छ।
गीत सङ्गीतको क्षेत्रमा पनि तपाईँको राम्रो दखल छ। अझ तपाईँलाई अहिले सोध्न खोजेको कुरा चाहिँ के हो भने तपाईँहरू जस्ता युवाहरूलाई आध्यात्मिक चेतना हुनुपर्छ, यसको कारण के ठान्नुहुन्छ तपाईँ?
अब आध्यात्मिक भनेको त अब जसरी पनि अब हामी मटेरियलिस्टिक वर्ल्ड त छँदैछ होइन, तर आफूले अब चिन्तन गर्ने अब सबै कुरा रमाइलो खाने ओर्ने घुम्ने गीत गाउने त छँदैछ होइन, तर आफ्नो हाम्रो यथार्थ भनेको के हो भन्दाखेरि स्पिरिचुअल लाइफ चाहिँ हुनैपर्छ भन्ने जस्तो लाग्छ होइन।
त्यो यथार्थ लाइफ हो भनेर अनुभव कसरी गर्न सकिन्छ, त्यसको प्रमाण के छ?
अनुभव चाहिँ अब पहिला पहिलाको युगमा योग, जप, ध्यान अब वर्षौँ वर्ष अब यस्तो साधना गर्ने भन्ने हुन्थ्यो। अब हाम्रो अहिले कलियुगमा त्यो पोसिबल छैन होइन, मान्छेको आफ्नो आफ्नो लाइफ हुन्छ, त्यो किसिमको युगै छैन। र अहिलेको सजिलो साधन भनेको चाहिँ के भन्दाखेरि भगवान्को नाम जप गर्ने, भगवान्को कीर्तन गर्ने सबभन्दा सजिलो हो। जस्तै अब म त अब अलिकति क्लासिकल सिकिरहेको छु होइन, क्लासिकल म्युजिक पनि अब भगवान्सँग कनेक्ट हुने माध्यम भनेको।
भनेपछि कलौ केशव कीर्तनाथलाई तपाईँले प्रधानता दिनुहुन्छ।
हजुर हजुर, कलियुगमा चाहिँ भगवान्को नामले नै भगवान्मा जोडिन सकिन्छ भगवान्को।
हजुर, अब अलिकति यहाँ जोड्न के जरुरी छ भने युथहरूमा एक प्रकारको आध्यात्मिक भावना सञ्चार गर्नको लागि हरेक धार्मिक क्रियाकलापहरू विज्ञानसँग जोडेर बताउनु पर्ने हुन्छ। त्यो जानकी जीवन कुञ्जमा चाहिँ कस्तो प्रकारको प्रक्रिया हुन्छ, कस्तो प्रकारको क्रिया हुन्छ?
हजुर हजुर, हाम्रो पनि साइन्टिफिक हजुरले भन्नुभयो जस्तो होइन, वैज्ञानिक सँगै जोडेर पनि हुन्छ। हाम्रो चाहिँ मेन भनेको मैले भने नि भगवान्को नाम कीर्तन, हरिनाम सङ्कीर्तनै हुन्छ होइन।
हो हो
अब जस्तो कर्मकाण्ड चाहिँ त्यस्तो विधि हुँदैन यहाँ, त्यही भगवान्को सङ्कीर्तन हुन्छ।
हजुर, यतिखेर यो टेलिभिजन हेरिरहने दर्शकहरूमा के भन्न चाहनुहुन्छ?
अब दर्शक वृन्दमा चाहिँ के भन्न चाहन्छु भने अब आफ्नो रमाइलो यताउता त सबै छ होइन, भगवान्को नाम पनि अब आफ्नो आफ्नो मेन चाहिँ के हो, हामीले अब भगवान्ले हामीलाई दिनुभएको लाइफ छ होइन। अब कति युथहरू त हुन्छ नि भगवान् मान्नुहुन्न होइन, के भन्न चाहन्छु भने हामीले यो हाम्रो यो लाइफ भनेको चाहिँ प्रिपरेसन हो होइन, हामीले यो सबै गरिरहेको छौँ, यो भगवान्ले दिनुभएको लाइफ चाहिँ प्रिपरेसन हो र डेथ त छँदैछ नि, मर्नु त छँदैछ नि, त्यो चाहिँ हाम्रो एक्जाम हो कि अब हाम्रो प्रिपरेसन कस्तो छ तरिकाको चलिरहेछ, डेथ त्यही अनुसारको हुन्छ नि, एक्जामिनेसनको लागि कतिको प्रिपेयर्ड हुनुहुन्छ भन्न चाहन्छु।
भनेपछि तपाईँको भनाइको तात्पर्य जीवन जसरी चल्छ मरण पनि त्यसै गरी उत्सवको रूपमा मनाउन सकियोस्,
हजुर हजुर, अनि हो नि, अब के भन्नु, अब रमाइलो मात्र हुन्छ नि त्यो मात्र नहेरिकन होइन, स्पिरिचुअल लाइफ पनि आफ्नो कसरी अगाडि बढिरहेछ होइन, त्यो पनि हामीले बेला बेलामा गरिरहनु पर्छ।
त्यो पनि हेर्नुपर्ने हुन्छ र आफ्नो जीवनको उद्देश्य एम के हो त्यसमा अगाडि बढ्नुपर्ने हुन्छ, यो भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, thank you, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार, राम्रो विचार राखिदिनु भयो।